पार्टीमा गुटबन्दी अन्त्य गर्ने ओली उद्घोषक पेलेरै गुटबन्दी अन्त्य गर्ने कि समेटेर यसबारेमा जानकारी। पूर्व पश्चिम रेल मार्ग सञ्चालनपछि भारतीय पनि नेपाल हुँदै हरिद्वार जान्छन्, प्रधानमन्त्री ओलीको धारणा। नागरिक उडान प्राधिकरणलाई सेवा प्रदायक र नियमनको रूपमा छुट्याउन काङ्ग्रेसले गरायो प्रधानमन्त्री केपी शर्मा ओलीको ध्यान आकर्षण। यसबारेमा पनि जानकारी आजको समाचारमा। डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता विवाद थप उत्कर्षमा, कुनै पनि हालतमा कुलमान घिसिङलाई हटाउने ओलीको योजना। पानी जहाज र रेलमार्ग सञ्चालनले प्राथमिकता दिन प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। कुलमान घिसिङ विरुद्धको मुद्दा सर्वोच्च अदालतमा कहिले आउँछ त पालो, यसबारेमा पनि सम्पूर्ण जानकारी आजको समाचारमा। कुलमानको फाइल अख्तियार पठाउन छाडेर आफै ठुङ्गेर बसेको सरकारले के हेर्दै। संविधान संशोधनको बहस, निर्वाचन प्रणालीमा कस्तो परिमार्जन चाहन्छन् त नेकपा एमाले र नेपाली काङ्ग्रेस। टीआरसी प्रतिवेदन आज सोमबार ओली देउबा र प्रचण्डलाई बुझाइँदै। वर्तमान सत्ता गठबन्धन लामो समय टिक्छ, स्थायित्व दिन्छ, विमलेन्द्र निधिको दाबी। एमालेसँगको गठबन्धन फलिदायी हुने काङ्ग्रेसको भनाई। सत्ताबाट उछिटिएर प्रतिपक्षमा पुगेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई ठूलो तनाव, पार्टी फुट्ने संकेत। कर्णालीमा काङ्ग्रेसका 4 मन्त्रीको शपथ आज। एमालेसँगको गठबन्धन लामै समय जाने विमलेन्द्र निधिको भनाई। 1.5 वर्षीय सरकारमा प्रचण्ड भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्ति विरुद्ध लड्नुभयो वर्षमान पुन। नेपाल भ्रमण गर्न विश्वका पर्यटकलाई प्रधानमन्त्रीको आग्रह। राजनीतिमा विद्यार्थी अग्रसर हुन जरुरी रहेको अध्यक्ष राजेन्द्र प्रसाद लिगदेलको भनाई। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले 84सम्म पार्टी खोल्ने तयारी। यस्तो छ पार्टीको नाम। ड्रोन र हात्तीबाट खोजिँदै मान्छेमाथि आक्रमण गरेर भागेको बाघको खोजी कार्य। प्रधानमन्त्री र मन्त्रीहरूले कामलाई पहिलो प्राथमिकता दिनुपर्छ, काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको भनाई। काङ्ग्रेसलाई आस्था र निष्ठाको केन्द्र बनाएर छाड्ने महामन्त्री गगन थापाको भनाई। आज देशका यी दुई प्रदेशमा भीषण वर्षाको सम्भावना, सतर्कता अपनाउन मौसम विभागको आग्रह। चितवनमा मान्छेलाई आक्रमण गर्ने बाघ नियन्त्रणमा। दाङ जीप दुर्घटना हुँदा 7 जना घाइते, 1 जना सिकिस्त। र बाढी पहिरोले हालसम्म 153 जनाको मृत्यु। 4 रेक्टर स्केलको भूकम्प गयो केन्द्रबिन्दु ताप्लेजुङको आमखोप। के के भयो त क्षति, यसबारेमा पनि जानकारी आजको समाचारमा। घोरै तुलसीपुर सडक पुनः सञ्चालनमा। अटो रिक्सा बगाउँदा बेपत्ता भेटिएकी किशोरीको शव। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। दर्शकवृन्द, हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। अविरल वर्षाका कारण गत जेठ 28 गतेदेखि देशका विभिन्न स्थानमा आएको बाढी पहिरो लगायत विपदमा देशभरि आजसम्म 153 जनाको मृत्यु भएको छ। केन्द्रीय प्रहरी प्रवक्ता प्रहरी नायब उपमहानिरीक्षक दानबहादुर कार्कीका अनुसार बाढी पहिरो लगायत विपदमा काठमाडौँ उपत्यकामा 3 जना, कोशी प्रदेशमा 25 जना, मध्य प्रदेशमा 6 जना, बागमती प्रदेशमा 29 जना, गण्डकी प्रदेशमा 43 जना, लुम्बिनी प्रदेशमा 29 जना, कर्णाली प्रदेशमा 8 जना र सुदूरपश्चिम प्रदेशमा 10 जना गरी 153 जनाको मृत्यु भएको छ। उनका अनुसार बाढी पहिरोबाट काठमाडौँ उपत्यकामा 10 जना, कोशी प्रदेशमा 37 जना, मध्य प्रदेशमा 10 जना, बागमती प्रदेशमा 10 जना, गण्डकी प्रदेशमा 34, लुम्बिनी प्रदेशमा 11 जना, कर्णाली प्रदेशमा 51 र सुदूरपश्चिम प्रदेशमा 14 जना गरी जम्मा 177 जना घाइते भएका छन्। बाढी पहिरोबाट काठमाडौँ उपत्यकामा 26 जना, कोशी प्रदेशमा 49 जना, बागमती प्रदेशमा 12 जना, गण्डकी प्रदेशमा 14 जना, कर्णाली प्रदेशमा 2 जना र सुदूरपश्चिम प्रदेशमा 5 जना गरी 108 जनाको उद्धार गरिएको छ। उनले भने आजसम्म बाढी पहिरोबाट कोशी प्रदेशमा 2 जना, बागमती प्रदेशमा 42 जना, कर्णाली प्रदेशमा 1 जना, कर्णाली प्रदेशमा 1 जना र गण्डकी प्रदेशमा 1 जना, साथै सुदूरपश्चिम प्रदेशमा 1 जना गरी 47 जना बेपत्ता भएका छन्। बेपत्ताको खोजी कार्य जारी छ। बाढीका कारण जम्मा 384 घर डुबानमा परेका छन्। बाढी पहिरोकै कारण 161वटा घर, 95वटा गोठ, 43वटा पुल, 2वटा विद्यालय र 2वटा सरकारी कार्यालयमा समेत क्षति पुगेको छ। बाढी पहिरोले आजसम्म 743वटा पशु चौपायाको मृत्यु भएको छ।
दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले पानी जहाज र रेल यातायातको युगमा रूपान्तरित गर्ने विषयलाई प्राथमिकता दिन निर्देशन दिएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत सडक विभागको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रगति समीक्षा गोष्ठीको समापन पत्रलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले भारतीय सिमाना हनुमान नगर स्थित त्रिवेणी र देवघाटसम्म पानी जहाज सञ्चालनको योजना बनाउन निर्देशन दिएका हुन्। नेपालमा 2027 सालमै पानी जहाजको कानुन बने पनि हालसम्म सेवा सञ्चालन नहुनु विडम्बना भएको उल्लेख गर्दै उनले छिट्टै जल यातायात सञ्चालन हुने गरी काम गर्न आग्रह गरेका छन्। पानी जहाजबाट सीमापारदेखि सामान ल्याउन लैजान सुलभ र छिटो हुने तथा यात्रुहरू पनि त्यसबाट ओहोर दोहोर गर्न सक्ने उनको भनाइ छ। पानी जहाजको तयारीसँगै हनुमान नगरमा एउटा बन्दरगाहमा बनाऊ, भिसा सेन्टर खोलौँ, ठूला भन्सार पनि खोलौँ, सबै काम त्यहीँबाट हुन्छ। यसबाट ढुवानी क्षेत्रमा फड्को मार्न सकिन्छ। भौतिक पूर्वाधार मन्त्री देवेन्द्र दाहाल, सचिव केशव कुमार शर्मा सहित सहभागी कर्मचारी इन्जिनियरलाई सम्झाउँदै उनले भने, पानी जहाजसँगै अब हामी रेल यातायातमा जानुपर्छ। हाल सञ्चालित कुर्था जनकपुर रेल मार्गमा दुईवटा रेल थप्नुपर्छ। त्यहाँको मार्गलाई बर्दिवाससम्म ल्याउनुपर्छ। पूर्व पश्चिम रेलमार्ग विस्तार गर्नुपर्छ। काठमाडौँमा जमिन मुनि रेल चल्न सम्भव छैन भने स्काई रेल चलाउनुपर्छ। प्रधानमन्त्री ओलीले पूर्व पश्चिम रेल सञ्चालन भएपछि भारतीयहरू पनि गुवाहाटीबाट नेपाल हुँदै छोटो मार्गबाट दिल्ली तथा सिलिगुडी हरिद्वारसम्म पुग्न सक्ने स्पष्ट पारेका छन्। उनले चालु रहेका राष्ट्रिय गौरवका आयोजना र योजना स्तरीय ढङ्गले छिटो सम्पन्न गर्न ध्यान दिन पनि आग्रह गरे। प्रधानमन्त्री ओलीले मध्य पहाडी पुष्पलाल राजमार्गको रामेछाप नुवाकोट खण्ड र अन्य स्थानमा जनताको माग अनुसार मार्ग परिवर्तन गर्न निर्देशन दिँदै मार्ग परिवर्तन गर्दा राजनीतिक दबाव नभई बढीभन्दा बढी जनतालाई लाभ हुने, सुरक्षित र छिटो पुग्न सक्ने आधारलाई प्राथमिकता दिन निर्देशन दिएका छन्। उनले प्राविधिक क्षेत्रमा काम गर्दा हुन सक्ने मानवीय त्रुटिलाई सरकारले क्षमा दिन सक्ने तर भ्रष्टाचार सहन नसक्ने स्पष्ट पारेका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता विवाद सुल्झाउन सरकारलाई सहयोग नगरेको भन्दै विद्युत प्राधिकरणका सञ्चालक समिति सदस्यद्वय भक्तबहादुर पुन र कपिल आचार्यलाई बर्खास्त गरिएको छ। ऊर्जा मन्त्री दीपक खड्काले महेन्द्र बहादुर गुरुङ र देव कार्कीलाई समिति सदस्यमा नयाँ नियुक्त दिएका छन्। डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता नतिरेको भन्दै प्राधिकरण नेतृत्वले 6वटा उद्योगको लाइन काटिदिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा मन्त्री खड्काको मौखिक निर्देशनमा प्राधिकरण सञ्चालक समितिको साउन 7 गतेको बैठकले काटिएका लाइन जोड्ने निर्णय गरेको थियो। उक्त निर्णयमा सञ्चालक समिति सदस्यद्वय पुन र आचार्यले नोट अफ डिफेन्स लेखेका थिए। ट्रङ्क लाइन बक्यौता विवाद सुल्झाउन सरकार र विद्युत नियमन आयोगको सुझावलाई लत्याएको भन्दै ऊर्जा मन्त्री खड्काले सञ्चालकद्वय पुन र आचार्यसँग साउन 15 गते स्पष्टीकरण सोधेका थिए। उनीहरूले दिएको स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै गत शुक्रबार नै पदबाट बर्खास्त गरिएको ऊर्जा मन्त्री खड्काले बताएका छन्। पछिल्लो समय डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता विवाद पेचिलो बन्दै गएको छ। संसदको लेखा समितिमा समेत यो विषयमा चर्काचर्की बहस भएको छ। प्राधिकरणले 2072 सालमा मुलुकलाई 18 घण्टासम्म लोड सेडिङमा राखेर विभिन्न उद्योगलाई डेडिकेटेड र ट्रङ्क लाइन उपलब्ध गराएको थियो। प्राधिकरणले दोब्बर मूल्य लिने भन्दै उद्योगहरूलाई लाइन दिएको थियो, तर प्राधिकरण आफैले महसुल तोक्न नमिल्ने भन्दै व्यवसायीले विरोध गरे। 2075मा लोड सेडिङ अन्त्य भयो। व्यवसायीले दोब्बर महँगोमा बिजुलीको पैसा तिर्न मानेनन्, तर प्राधिकरणले बक्यौता भन्दै बिल पठायो। त्यस बेलाको यो विवाद बल्झँदै प्राधिकरणले फेरि लाइन काट्न थाल्यो। व्यवसायीलाई त्यति बेलाको टन्स अफ डे TOD मिटरका आधारमा मात्रै पैसा तिर्ने अडानमा छन्। प्राधिकरणले TOD metre देखाउन सकेको छैन। TOD metre बिनै कसरी व्यवसायीलाई पैसा तिर्न बाध्य पार्ने भन्दै प्रधानमन्त्री ओली र ऊर्जामन्त्री खड्का पनि प्राधिकरण नेतृत्वप्रति असन्तुष्ट देखिएका छन्। त्यसै कारण ऊर्जामन्त्री खड्काले प्राधिकरणका सञ्चालकद्वय पुन र आचार्यलाई बर्खास्त गरेर गुरुङलाई कार्कीलाई मन्त्रीस्तरीय निर्णयबाट नियुक्ति दिएका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कास्कीको माछापुच्छ्रे गाउँपालिकाको मर्दी हिमालको आधार शिविरमा शुक्रबार मानव अवशेष फेला परेको छ। अवशेष गएको पुस 14 गतेदेखि सम्पर्कविहीन भएका 22 वर्षीय माइकल लिउको भएको पुष्टि भएको छ। कास्कीका प्रहरी प्रमुख उपरीक्षक मोहन बहादुर थापाले अवशेष लिउकै भएको पुष्टि भएको जानकारी दिए। स्विडेनमा रहेको परिवारले भेटिएका कपडाको ब्रान्ड, मोबाइल आदिबाट उनकै भएको पुष्टि गरेका छन्। थापाले भने प्रहरी टोली त्यसतर्फ प्रस्थान गरिसकेको छ। बेस क्याम्पको लामडाँडामा हाड, आइफोन र केही कपडा फेला परेका छन्। वडा प्रहरी कार्यालय बगरका प्रहरी निरीक्षक बोधराज रेग्मीको नेतृत्वमा प्रहरी बेस क्याम्प हिँडेको हो। हेलिकप्टरबाट गए पनि अवशेष रहेका स्थानमा 3 घण्टासम्म हिँड्नुपर्ने अवस्था रहेको जनाउँदै प्रहरी प्रमुख थापाले भने अहिले हेलिकप्टर उपलब्ध भएन, टोली पुग्न 2 दिन लाग्छ। आइतबार पालिकामा भएको छलफलपछि माछापुच्छ्रे गाउँपालिकाले स्थानीय भेडी गोठाला गोविन्द गौतम र होटल व्यवसायी चिम नारायण गौतमलाई फेरि त्यहाँ पठाइएको छ। उनीहरूले शुक्रबार अवशेषका फोटा र भिडियो पठाएका थिए। थप जानकारी उपलब्ध गराउनका लागि गोविन्द र चिम नारायणलाई फेरि त्यहाँ पठाइएको माछापुच्छ्रे गाउँपालिकाका वडा नम्बर 9 का अध्यक्ष हरिबहादुर छेत्रीले जानकारी दिए। गएको पुस 14 गते मर्दी हाई क्याम्पबाट बिहान 4 बजीतिर बेस क्याम्प हिँडेका 22 वर्षीय लिउ बेलुका होटल नफर्किएपछि उनको खोजी कार्य सुरु भएको थियो। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच भएको 7 बुँदे सहमतिले तेस्रो ठूलो दल नेकपा माओवादी केन्द्रलाई निकै ठूलो धक्का लागेको छ। 2079 को निर्वाचनपछि एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रस्तावमा तेस्रो पटक सरकारको नेतृत्व गरेका पुष्पकमल दाहाल प्रचण्ड अन्तत ओलीकै कारण पदमुक्त भए। माओवादीले प्राप्त गरेको 32 सिट अङ्क जादुई नम्बर भएकाले आफू 5 वर्ष प्रधानमन्त्री बन्ने दावी गरेका प्रचण्ड अन्तत ओलीको योजनाबद्ध मोह बुझ्न नसक्दा सत्ता मात्र गुमाएनन्। सिङ्गो माओवादी आन्दोलन नै अप्ठ्यारो मोडमा पुगेको छ। प्रतिस्पर्धी यी दुई दल हत्तपत्त मिल्न नसक्ने अनुमान गरी प्रचण्डले कहिले एमाले कहिले काङ्ग्रेसको ओत लागेर 10 वर्षसम्म सत्ताको लाभ लिए। बारम्बार प्रचण्डबाट धोका पाएका काङ्ग्रेस र एमाले एक ठाउँमा उभिएपछि प्रचण्ड किनारा लागेका छन्। काङ्ग्रेस र एमाले बीच संविधान संशोधनसहित 2084 को निर्वाचनसम्म आलोपालो सरकार सञ्चालन गर्ने सहमति छ। सत्ता गठबन्धनको यो सहमतिलाई माओवादीले गम्भीर समीक्षा गरेको छ। साउन 11 गतेदेखि 15 गतेसम्म केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको पदाधिकारी बैठकमा पछिल्लो राजनीतिक घटनाक्रम, नेतृत्वको कमजोरी, विचारको विकास र पार्टी निर्माणबारे गम्भीर छलफल भएको उपमहासचिव हरिबोल गजुरेलले बताएका छन्। तर निर्वाचनको संश्लेषण र पार्टी निर्माण सम्बन्धमा निष्कर्षमा पुग्न नसकेको उनको भनाइ छ। साउन 25 गते बस्ने स्थायी समिति बैठकले ठोस योजना ल्याउने गजुरेलले बताए। अध्यक्ष प्रचण्डलाई बढी नै विश्वास गर्दा पार्टी बिग्रिएको भन्दै जस अपजसको जिम्मेवारी सबै नेताले लिनुपर्ने स्पष्ट पारेका छन्। अध्यक्ष प्रचण्डलाई बढी नै विश्वास गर्दा पार्टी बिग्रियो, हामीले आफ्नो स्वार्थ अनुसार विधि र पद्धतिलाई गलत प्रयोग गर्यौं, पार्टी बिगारेको जिम्मेवारी मेरो भागमा कति पर्छ म लिन्छु, पदाधिकारी सबैले जिम्मेवारी लिनुपर्छ। उनले भने समयमै सही ठाउँमा उभिएर नेतृत्वको गलत कामको प्रतिवाद र राम्रो काममा सहयोग गर्न सकेनौँ, यसबारे गम्भीर समीक्षा गर्न विचारको विकास र पार्टी निर्माणमा लाग्नुपर्छ। विश्लेषक डम्बर खतिवड़ाले माओवादीको विचारधारा माओवाद हो कि होइन त्यसमा स्पष्ट हुनुपर्नेमा जोड दिए। यदि माओवादी विचारधारा नभए समाजवादी कार्यदिशा अपनाउन उनले सुझाव दिएका छन्। माओवादी कमजोर हुनुमा संविधान लेखनमा नेतृत्वदायी भूमिका नहुनु, एमालेसँग एकता गर्नु, 4 पटक सरकारको नेतृत्व गरेर पनि जनयुद्धमा देखेका सपना पूरा गर्न नसक्नु, पार्टी पटक पटक टोटफोट हुनु मुख्य कारण रहेको उनको भनाइ छ। प्रचण्डको हिस्टोरिकल प्याराडक्स राजनीतिको ऐतिहासिक परोभाषामा कारण माओवादी कमजोर हुँदै गएको खतिवडा बताउँछन्। उहाँ प्रचण्डले जुन शक्तिसँग सङ्घर्ष गरेर माओवादी आन्दोलनको वैधता र शक्ति आर्जन गर्नुभयो, त्यसका लागि जुन नैतिक बल प्रयोग गर्नुभएको थियो, आजको बिन्दुमा आइपुग्दा तिनै शक्तिसँगको सहकार्यले माओवादीलाई एमाले र काङ्ग्रेसभन्दा फरक रूपमा कसैले मान्दिन, समस्या त्यही छ, प्रचण्डले विश्लेषण गर्नुपर्नेछ। 2048 सालमै प्रतिनिधि सभा सदस्य निर्वाचनमा 9 सिट जितेको माओवादी 2051 र 2056 को निर्वाचन बहिष्कार गरी सशस्त्र विद्रोहमा होमियो। शान्ति प्रक्रियापछि 2064 सालमा माओवादी सबैभन्दा ठूलो पार्टी बन्यो। 2070 को निर्वाचनपछि पार्टी लगातार लगातार ओह्रालो लाग्दै गएको छ। 79 को चुनावमा प्रत्यक्षतर्फ माओवादीले जम्मा 18 सिट जित्यो। शाही राज्य सत्ता विरुद्ध 10 वर्ष सशस्त्र विद्रोह गरेको माओवादीले शान्ति प्रक्रियामा आएको 18 वर्षमा कहाँ गल्ती गर्यो, स्वाभाविक रूपमा समीक्षाको विषय बनेको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। डेडिकेटेड र ट्रङ्क लाइन महसुल विवादमा लाइन काटिएका औद्योगिकको लाइन जोड्न प्रधानमन्त्रीले दिएको निर्देशन नमानेका नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई सार्वजनिक लेखा समितिका सभापतिको जोडबाट अख्तियार सहितका निकायबाट छानबिन गराउन प्रतिवेदन तयार पारेको खुलेको छ। गत शुक्रबार बसेको लेखा समितिको बैठकबाटै प्रतिवेदन पास गराउन लेखा समितिका सभापति ऋषिकेश पोखरेलले प्रयास गरेका थिए, तर माओवादी केन्द्र र नेपाली काङ्ग्रेसका सांसदहरू तयार नहुँदा निर्देशन दिने प्रयास सफल भएन। क्लिक माण्डुले सार्वजनिक गरेको प्रतिवेदनको मस्यौदामा राजस्व अनुसन्धान विभाग, प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट अनुसन्धान गराउन सिफारिस गरिएको छ। डेडिकेटेड ट्रङ्क लाइन सुविधा प्रयोग गरेका केही उद्योगीले महसुल तिरेका छैनन्। पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा नै यो विवाद चर्किएको थियो। ओली प्रधानमन्त्री भएपछि यो विवाद झनै अल्झिएको छ। ओली प्रधानमन्त्री भएपछि प्राधिकरणले महसुल नतिर्ने उद्योगीको लाइन काट्न थालेपछि उनले कमाएपछि तिरिहाल्छन् नि भन्दै लाइन जोड्न निर्देशन दिए ओलीले। ऊर्जा मन्त्री दीपक खड्का समेत प्रधानमन्त्रीकै लाइनमा उभिए, तर घिसिङले अस्वीकार गरेपछि प्रधानमन्त्रीले भनेको नटेर्ने भन्दै विवाद झनै उग्र बनेको छ। पछि 3 महिनापछि महसुल भुक्तानीको शर्तमा प्राधिकरणले लाइन जोडिदियो। यता सार्वजनिक लेखा समितिको नेतृत्व घिसिङलाई कस्नलाई कसिएको छ। सरकारको कामको निगरानी गर्न लेखा समितिको नेतृत्व प्रतिपक्षी दललाई दिने प्रचलन छ। एमाले प्रतिपक्षी दल हुँदा उसले सार्वजनिक लेखा समितिको नेतृत्व पाएको थियो। एमाले अहिले सरकारको नेतृत्वमा छ। माओवादी केन्द्र प्रमुख प्रतिपक्षी समितिको नेतृत्व माओवादीलाई दिनुपर्नेमा सरकार अहिले आफू अनुकूल काम नगर्नेलाई लेखा समिति लगाएर तर्साउन लागेको प्राधिकरणको घटनाले शङ्का देखाएको छ। समयमा नै बिल बिजक किन जारी भएन? दैनिक खपतको विवरण देखाउने TOD मिटरको डाटा डाउनलोड गर्ने कार्य विनिमयमा भएको व्यवस्था मुताबिक किन गरिएन? राजस्व असुलीसँग सम्बन्धित यति ठूलो विषयमा त्रुटि गर्ने कर्मचारी वा व्यवस्थापनप्रति किन हालसम्म के के कारबाही भइएन? यसबारेमा पनि कुलमान घिसिङमाथि ठाडो प्रश्न उठेको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधान संशोधन विरुद्ध भरम फैलाउनेहरू मुलुकमा क्रियाशील रहेको बताएका छन्। नेकपा माओवादी केन्द्र लगायतका प्रतिपक्षी दलहरूले प्रतिगमनका लागि काङ्ग्रेस एमाले संविधान संशोधनको विषय उठाएको भन्दै आलोचना गरिरहेका बेला प्रधानमन्त्री ओलीले आफूहरूले स्टन्टबाजीको रूपमा काम नगर्ने बताएका हुन्। आइतबार ललितपुरको च्यासल स्थित एमाले मुख्यालयमा आयोजित पार्टी पदाधिकारी तथा केन्द्रीय सदस्यहरूको शपथ ग्रहण समारोहमा बोल्दै ओलीले सरकार र सत्तारूढ गठबन्धनले कुनै पनि खालको भ्रम सिर्जना गर्ने गरी काम नगर्ने बताएका छन्। उनले संविधानलाई धार्मिक ग्रन्थ, वेद, बाइबल, कुरान जस्तो असंसदीय दस्तावेजको रूपमा प्रस्ताव गर्न खोजिएको भन्दै त्यस्तो भरममा नपर्न पनि सबैलाई आग्रह गरेका छन्। प्रधानमन्त्री ओलीले लोकतन्त्रका लागि लडेर आएका काङ्ग्रेस एमाले अझ बढी ग्राहकता स्वीकार्य र प्रभावकारिता बढाउन संविधान संशोधन गर्न चाहेको स्पष्ट पारे। उनले संविधान संशोधन विरुद्ध भरम फैलाउन खोजेको भन्दै आक्रोश व्यक्त गरेका छन्। नेकपा एमाले नेपाली काङ्ग्रेस जस्ता लोकतन्त्रका लागि लडेर आएका पार्टीहरूको यो समीकरणले भनेको संविधान संशोधन स्वाभाविक रूपमा लोकतन्त्रलाई सुदृढ गर्ने, संविधानलाई अझ व्यवहारिक, सुदृढ, अझ लोकप्रिय बनाउने, यसको ग्राहकता स्वीकार्य प्रभावकारिता बढाउनको लागि भएको प्रधानमन्त्री ओलीको भनाइ छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरण कार्यालय सङ्खुवासभाको शाखा कार्यालय मादीका इन्चार्जसहित दुईजना कर्मचारीमाथि कुटपिट भएको छ। विद्युत महसुल नतिरेपछि लाइन काटेको जनाउँदै लाइन जोड्न धम्की दिँदै कर्मचारीमाथि कुटपिट भएको शाखा कार्यालयका प्रमुख शत्रुधन यादवले जानकारी दिए। उनका अनुसार घटना यही साउन 15 गते भएको थियो। कुटपिट गरेको आरोपमा मादी नगरपालिका 4 ओखरबोटका स्थानीय लक्ष्मण लिङथेम र हर्कहाम लिम्बू विरुद्ध इलाका प्रहरी कार्यालय ल्यान्चोरमा मुद्दा दर्ता भएको जनाइएको छ। कार्यालयका प्रहरी निरीक्षक बाबुराम कार्कीले भने निजहरू विरुद्ध अभद्र व्यवहार शीर्षकमा मुद्दा दर्ता भएको छ। उजुरी लगत्तै फरार भएकाले खोजी कार्य भइरहेको छ। विद्युत महसुल नतिरेर लाइन काटिएको विषयमा विवाद हुँदा राई र जिमीमाथि गाली गलौज, हातपात तथा कुटपिट भएको थियो। स्थानीय लिङथेमको क्रसर उद्योगले 6,40,000 बक्यौता नतिरेपछि प्राधिकरणले लाइन काटेको प्रमुख यादवले बताएका छन्। कर्मचारीमाथि कुटपिट भएपछि मादी स्थित शाखा कार्यालय गत साउन 15 गतेदेखि बन्द छ। उक्त कार्यालयमा 6 जना कर्मचारी कार्य छन्। शाखा कार्यालय बन्द भएपछि सेवाग्राहीहरू मारमा परेका छन्। कर्मचारीमाथि कुटपिट भएपछि अन्य कर्मचारी त्रासमा रहेकाले कार्यालय बन्द गरेर सदरमुकाम आएका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले राजनीतिक क्षेत्रमा विद्यार्थी अग्रसर हुनुपर्नेमा जोड दिएका छन्। राष्ट्रिय प्रजातान्त्रिक दिवस संगठन कचन कवल झापाको अधिवेशनमा सम्बोधन गर्दै अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले देशलाई सकारात्मक दिशामा अग्रसर बनाउन विद्यार्थीहरू राजनीतिमा प्रवेश गर्नुपर्नेमा जोड दिएका छन्। राजनीति क्षेत्रमा विद्यार्थीको सक्रिय सहभागिता महत्त्वपूर्ण छ। देशको भविष्य विद्यार्थीहरूको हातमा छ। उनीहरूले मुलुकलाई सकारात्मक दिशा दिन सक्छन्। राजनीतिक राम्रो भए मात्रै देश विकास र सबैको भविष्य सुन्दर हुने उनको भनाइ छ। तपाईँहरू राजनीतिमा आउनुपर्छ, राजनीतिलाई राम्रो बनाउनुपर्छ। योग्य विद्यार्थी राजनीतिमा नआए मुलुकले उन्नति हासिल गर्न नसक्ने उनको दावी छ।
हाम्रो आमा बुबाको भविष्य बर्बाद भयो, हाम्रो पनि भविष्य बर्बाद भएको छ। उनले भने, तपाईहरूले पढाइसँगै राजनीतिमा पनि चासो दिन जरुरी छ। विद्यार्थीको हक हितका लागि सङ्गठनले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्दै उनले नयाँ नेतृत्वलाई सफलताको शुभकामना दिए। अधिवेशनले विकास शर्माको अध्यक्षतामा नयाँ कार्यसमिति चयन गरेको छ। अधिवेशनबाट अध्यक्षमा युनिसा दङ्गाल, कसिन दङ्गाल र टीकाराम कार्की चयन भएका छन् भने सचिवमा विनोद पोखरेल र सहसचिव सकिला लेम्बो चयन भएका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सामाजिक चलचित्र नमेटिने घाउमा अभिनय गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो शनिबार आफ्नो भागको दृश्यको संवाद डबिङ गराएका छन्। शनिबार आनन्दनगर स्थित एक स्टुडियोमा प्रधानमन्त्री केपी शर्मा ओलीले स्वराङ्कन गरेको उनको सचिवालयले जनाएको छ। फिल्म एसिड सर्भाइडर मुस्कान खातुनको जीवनकथामा बन्न लागेको हो। यो चलचित्र अभिनेता रमेश ढुङ्गानाले निर्देशन गरेका छन्। मुस्कान खातुनमाथि 2076 भदौ 20 गते वीरगञ्जको रेशम कोठी स्थित त्रिभुवन हनुमान उच्च माविमा पढ्न जाँदै गर्दा एसिड प्रहार भएको थियो। एसिड आक्रमणबाट उनको अनुहारको एकातर्फको भाग जलेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो अघिल्लो कार्यकालमा ल्याएको एसिड आक्रमण विरुद्धको अध्यादेशको सन्दर्भमा तत्कालीन प्रधानमन्त्रीको भूमिकामा अभिनय गरेका छन्। चलचित्रमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको पनि अभिनय रहेको छ।